भारतसँग नेपालले खरिद गर्न लागेको एलईडी बल्ब ठूलो कमिसनको खेल भएका समाचारहरू बाहिर आएपछि यस विषयमा रिपोर्टिङ गरेका थियौं। नेपाल विद्युत प्राधिकरणले सस्तो बल्बहरू महँगो रकम तिरी खरिद गर्न लागेका समाचार आएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन नै गरेर त्यसको खण्डन गरे। हामीले त्यस विषयमा प्राधिकरणका सीईओ घिसिङसँग पनि लाइभ कुरा गर्यौं। त्यसपछि हाम्रा धेरै दर्शकहरूले त्यो समाचार ब्रेक गर्ने पत्रकार बलराम बानियासँग कुरा गर्न आग्रह गरेका छन्। यो हेर्नुहोस्।
पछिल्लो समय लोडसेडिङ हटाएर वाह वाह कमाएका नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ अर्कै कारणले चर्चामा आएका छन्। प्राधिकरणले विद्युत खपत कम गराउन भारतबाट किन्न लागेको एलईडी बल्बमा केही नीतिगत तथा वस्तुगत कमजोरी गर्न खोजिएको भन्दै विभिन्न सञ्चार माध्यममा समाचार आएपछि उनको चर्चा भएको थियो। यस विषयमा प्राधिकरण प्रमुख घिसिङले पत्रकार सम्मेलन नै गरेर स्पष्टीकरण पनि दिए। तर राष्ट्रिय पत्रिकाहरूमा आइरहेको समाचारहरूले सर्वसाधारणलाई झनै वास्तविकता के हो भन्ने कुरामा नै अन्यल भएको भन्दै हाम्रा धेरै दर्शकले यसबारेमा पुनः फलोअप गर्न आग्रह गरेका छन्। हामीले यसअघि कार्यक्रममा यस विषयलाई उठाई नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङसँग कुरा गरेका थियौं। घिसिङले एलईडी खरिद गर्न सुरु गरिएको प्रक्रिया कुनै पनि अनियमितता नभएको स्पष्ट पारेका थिए।
नेपाली मार्केटमा नेपाली जनतालाई सस्तोमा करिब करिब एक चौथाइ प्राइसमा र एउटा क्वालिटीको सप्लाई गर्ने हिसाबले हामीले चाहिँ ल्याएका हौँ। यसमा कुनै किसिमको कुनियत, हाम्रो कुनै किसिमको कुनियत यसमा छैन।
घिसिङसँगको लाइभ कुरा हेरेर हाम्रा धेरै दर्शकले एलईडी खरिदमा घोटाला हुँदैछ भने न्युज ब्रेक गर्ने पत्रकारसँग कुरा गर्न आग्रह गरेका छन्।
दर्शक महानुभावहरू, हामीले यस विषयमा एलईडी बल्ब सप्लाई गर्ने भनिएको भारतीय company energy efficiency services लिमिटेडका अधिकारीसँग पनि कुरा गरेका थियौं र उनले अफिसियल वेबसाइटमा जुन मूल्य छ त्यही नै आधिकारिक मूल्य भएको र त्योभन्दा बाहेक अरू कुनै जानकारी नभएको पनि बताए।
Question is, whatever you have in your
पहिला यो पनि सुन्नुहोस्।
Question is, whatever you have in your website, the price you have in your website is the final price, or there is something else?
Right. Whatever details are there in the public forum, it is true and it is valid.
Okay.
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 दर्शक महानुभावहरू, हाम्रा धेरै दर्शकहरूको आग्रहमा यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पत्रकार बलराम बानिया। बलरामजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर बलरामजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार सर।
हजुर बलरामजी, अब विशेष गरेर तपाईँको निकै धेरै चर्चा भयो यो एलईडी बल्ब प्रकरणमा प्राधिकरणले घोटाला गरेको हो अथवा कमिसनको चक्कर त्यहाँ छ, त्यहाँ ग्रे एरिया छ भनेर तपाईँले न्युज ब्रेक पनि गर्नुभयो, त्यसलाई फलो पनि गर्नुभयो, अझै पनि फलो गरिरहनु भएको छ। तर यस विषयमा हाम्रा धेरै दर्शकहरूले तपाईँलाई प्रश्न सोध्नु भनेका छन् र तपाईँको पनि धेरै आलोचना भएको छ। अहिलेसम्म आइपुग्दा तपाईँले पनि धेरै आलोचनाहरू सुन्नुभएको छ होला र आफ्नो रिपोर्टिङको यो तयारी पनि अझ तीव्र बनाउनु भएको छ होला। तपाईँको भनाइ के छ अहिलेसम्मको स्थितिमा?
पहिले एलईडी खरिदको कुरा जुन सार्वजनिक खरिद ऐनमा कुनै पनि सरकारी निकायले अथवा सार्वजनिक निकायले जसरी खरिद गर्ने भनेको छ, विधि सम्मत ढङ्गले खुल्ला प्रतिस्पर्धाबाट गर्नुपर्छ भन्ने कानुनमै स्पष्ट उल्लेख छ।
हजुर हजुर,
त्यो कानुन मिच्नका लागि नै ऊर्जा मन्त्रालय, विशेष गरी यो यसमा विद्युत प्राधिकरणलाई भन्नुभन्दा पनि ऊर्जा मन्त्रालयले ऊर्जा मन्त्री, ऊर्जा सचिव स्तरीय दुई देशका जुन जोइन्ट स्टेरिङ कमिटी छ, त्यो जोइन्ट स्टेरिङ कमिटीले चाहिँ त्यहाँ के अरे EESL भन्ने इनर्जी इफिसियन्सी सर्भिसेस लिमिटेडबाट चाहिँ बल्ब सोझै खरिद गर्ने भनेर सहमति गरेको छ। त्यो सहमति अनुसार ऊर्जा मन्त्रालयले प्रस्ताव मन्त्री परिषदमा लगेर मन्त्री परिषदले सोझै EESL-सँग एलईडी किन्ने निर्णय गर्यो। पहिलो कुरा यो कानुन अनुसार नै यो गलत छ, प्रक्रिया नै गलत हो। हामीले उठाएको पहिलो कुरो कानुन अनुसार यो सोझै खरिद गर्ने कुरा गलत छ भन्ने कुरो उठाएको हो।
पहिला यसमा क्लियर गरौँ है त। अब एकैछिन मैले एकैछिन यहाँलाई रोकेँ। अब यो सार्वजनिक खरिद ऐनको दफा 41 मा चाहिँ विभिन्न परिस्थितिहरूलाई भनेर सोझै खरिद गर्न सक्ने प्रावधान पनि राखिएको रहेछ एउटा कुरा त्यसमा, र यो चाहिँ government to government G to G सम्झौता गरिसकेको र 2014 सालमा नै यो सम्झौता भइसकेको कारणले गर्दाखेरि पनि यो गर्न सकिने कानुनले यसलाई छेक्दैन भनेर भनिएको छ। हामीले विभिन्न पक्षहरूसँग पनि कुराकानी गऱ्यौँ। यसलाई कानुनले छेक्छ त किन यो गभर्मेन्ट टु गभर्मेन्ट भएको सम्झौता अनि सार्वजनिक खरिद ऐनको यो दफा 41 मा भएको व्यवस्था त्यसलाई पनि पढियो, यसले त छेक्दैन भन्छ नि।
सार्वजनिक खरिद ऐनमा किन्न सक्ने जुन जुन व्यवस्था राखेको छ, एउटा मात्रै आपूर्तिकर्ता भएको, एउटा मात्रै के अरे निर्माणकर्ता भने एउटा मात्रै निर्माण कम्पनी भएको, संसारभरि एउटै भएको, त्यस्तो खालको परिस्थितिमा किन्न सकिने भनेको छ।
हजुर
त्यो दफा यसमा कुनै पनि लागू हुँदैन। एउटा दफा के लागू हुन्छ, विशेष परिस्थितिमा भन्ने हो।
हजुर,
एउटा एलइडी बत्ती किन्नको भने चिन किन्नको निम्ति यो विशेष परिस्थिति हो भनेर कसले भन्नु, विशेष परिस्थितिको निम्ति त पुष्टि र आधारहरू पेश गर्नु पऱ्यो नि। विशेष परिस्थिति हो भन्ने त कुनै पनि आधार छैन। त्यस कारणले यो कानुन अनुसार कुनै पनि आधारमा मिल्दैन। यो पहिलो कुरा कानुन निस्केको कुरा भयो।
होइन, तर एउटा कुरा विशेष परिस्थिति यस अर्थमा कि अब भनौँ न अब तिहारपछि अथवा यो हिउँदसम्ममा भनौँ न त्यो बेलासम्ममा चाहिँ यदि केही विद्युतहरू जोगाउन सकिएन भने, विशेष गरेर 200 मेगावाट विद्युत जोगाउने कुरा भएको छ, त्यो गर्न सकिएन भने त फेरि मुलुकले लोड सेडिङ भेट्छ।
होइन, के
यसलाई विशेष परिस्थिति नमान्ने?
अरे 200 मेगावाट भनेर कसले भनिरहेको छ, यो चाहिँ के अरे धेरै वाहियात कुरा हो। कहिले किन वाहियात कुरा हो भने हाम्रो बत्तीमा मात्रै कति सय मेगावाट खर्च हुन्छ र त्यसबाट 200 मेगावाट खर्च बच्छ भन्ने कुरा चाहिँ यसले एलइडी कम विद्युत खपत गर्छ, विद्युत खपत जो कम गर्नको निम्ति त यसले सहयोगी त हुन्छ।
हजुर,
तर 200 मेगावाट भन्ने चाहिँ कसैले पुष्टि गर्न नसक्ने कुरा चाहिँ जस्तो हाम्रो बत्तीमा मात्रै कति बिजुली त्यो भन्ने मान्छेलाई सोध्नु पऱ्यो कि त्यो 200 के अरे कति मेगावाट बिजुली चाहिँ बत्तीमा खर्च हुन्छ, तर कसरी 200 मेगावाट कम बचत हुन्छ भन्ने कुरा नै त्यो पुष्टि गर्ने नै कुरा छैन। पहिलो कुरो विशेष परिस्थिति भन्ने कुरा चाहिँ पुष्टि गर्न पनि त्यसको आधार हुनुपर्छ, विशेष परिस्थिति होइन यो त
अब त्यसो भए सार्वजनिक खरिद ऐन अन्तर्गत टेन्डर गरिएको भए सस्तो कम्पनीले लान्थ्यो, त्यहाँ गुणस्तरका कुराहरू आउलान्, 6-7 महिना लाग्ला, त्यहाँ अर्को समय लाग्ला, फेरि त्यो गलत भयो भनेर रिटहरू पर्लान्, कानुनी झमेलाहरू पर्लान्, त्यहाँ अर्को 2-4 महिना जाला, त्यतिन्जेल समय त समय धर्किसक्छ। कहिलेकाहीँ त बाधा गर्ने कानुनहरूलाई कहिलेकाहीँ बलमिच्याइ त नभनौँ तर मिलाउन सकेर अगाडि गर्न सकियो र जसले जनतालाई राहत दिन्छ, विशेष गरी लोड सेडिङ हटेको यस्तो आनन्दले बस्न पाइन्छ भने नियम कानुनको जन्जालभित्र जन्जिरभित्र सधैँ बसिरहन चाहिँ किन पर्ला र?
होइन। त्यसरी नै गर्न सक्ने कानुनी व्यवस्था गरे हुन्छ नि। व्यवस्था क्याबिनेटले गर्ने भनेको यो सरकारसँग बहुमत छ, त्यो के अरे सार्वजनिक खरिद ऐन संशोधन गरेर यसरी G2Gबाट ल्याउन सक्ने भन्ने कुरा, G2G को कुरा चाहिँ फेरि त्यसको पनि अपव्याख्या भइरहेको छ।
हजुर हजुर
किन अपव्याख्या भइरहेको छ भने जस्तो उसलाई चाहिँ हामीले इन्डियाबाट कुनै विद्युत उत्पादक कम्पनीसँग हामीले लिएर आयौँ भने त्योसँग उत्पादक कम्पनीसँग हो, यो उत्पादक कम्पनी पनि होइन, त्यो EESL भन्ने चाहिँ उत्पादक कम्पनी होइन।
हजुर,
उत्पादक कम्पनीसँग सोझै ल्याउन सकिने, सरकारी उत्पादक कम्पनीसँग चाहिँ अर्को सरकारी उत्पादक कम्पनीले त्यो विशेष परिस्थितिमा ल्याउन सक्ने व्यवस्था हो यो। तर
होइन, तर भारत सरकारले इन्डोर्स गरेको कम्पनी त हो नि यो कम्पनी EESL त
उत्पादक कम्पनी त होइन नि, उत्पादक कम्पनी त होइन नि यो त, उत्पादक कम्पनी होइन
उत्पादक कम्पनीले त यदि सस्तोमा कहाँ दिन्छ र हामीलाई? बल्कमा भारतले किनेको हुनाले त्यही प्राइसमा। खैर अब मूल्यको एकचोटि कुरा आउनु ठिक छ,
होइन, 2 करोड 3 करोड हामीले अहिले किन्छौँ भने त त्यो के अरे उसलाई सप्लाई गर्ने कम्पनीले हामीलाई पनि त्यही रेटमा हामीलाई सप्लाई गर्न सक्छन्।
त्यो दियो भने कहाँबाट दिन्छ तपाईँलाई थाहा छ त्यस्तो कम्पनी? कुलमान घिसिङले के भन्नुभएको छ भने त्यसरी दिन सक्ने कम्पनी छ भने हामी सहयोग गर्छौँ, विद्युत प्राधिकरणले सहयोग गर्छ, ल्याउन गरौँ न, सबभन्दा सस्तो, this is the cheapest one we have, योभन्दा सस्तो हामीले पाएका छैनौँ र प्रक्रियामा भनेको छ।
होइन, अनि कुलमान सरलाई तपाईँले एउटा कुरा सोध्न भुल्नुभयो होला, के अरे विद्युत प्राधिकरणले यही एलइडी किन्नको निम्ति के अरे भूकम्प जानुभन्दा अघिल्लो दिनमा वैशाख 11 गते चाहिँ एउटा सूचना जारी गरेको छ।
तपाईँसँग त्यस्तो कम्पनी छन्?
त्यसपछि त्यो सूचनामा परेनन्, अर्को सूचनामा जारी गर्दाखेरि 3वटा कम्पनी छन्, त्यो 3वटा कम्पनी आएका छन्। 3वटा कम्पनी, एउटा कोरियन कम्पनी, एउटा चाइनिज कम्पनी, एउटा इन्डियन कम्पनी आएका छन्। उनीहरूले सोझै दिन सक्ने भनेका छन्। उनीहरूले त्यो प्रोसेसलाई चाहिँ के अरे त्यो प्रोसेसलाई क्यान्सल गरेको स्थिति पनि छैन।
अनि यी कम्पनीहरू फिलिप्स र ओसराम जस्ता ख्यातिप्राप्त र बलिया कम्पनी हुन् त, चाइनिज कम्पनी। फेरि अर्को सानो थपिहाल्छु यहाँनिर, फिलिप्सको बजार मूल्य 400 पर्दो रहेछ, ओसराम छैन यहाँ पाइँदो रहेछ। चाइनिज बल्बहरूको मूल्य 160 भन्दा माथि पर्दा रहेछन्, ती बल्बहरू गुणस्तरहीन पनि छैनन्, तर प्राधिकरणले त 140मा दिँदैछ, त्यो पनि मान्छेले किस्ताबन्दीमा तिर्दैछ। यसमा आपत्ति के छ? यो धेरै मान्छेको प्रश्न छ।
होइन, के अरे उसलाई चाहिँ सस्तोमा आउनुपर्छ भन्ने कुरामा त कुनै विवादै छैन होइन।
हजुर,
सस्तोमा ल्याउनको निम्ति जस्तो अहिले हाम्रो बजारमा के भयो भन्दा ठुलो सप्लायर, उसको ग्यारेन्टी धेरै बिक्ने ग्यारेन्टी नभएको हुनाले चाहिँ उसले 5,000 10,000 1,000 एलइडी किनेर लिएर आउँदाखेरि त महँगो पनि हुन्छ, त्यसमा धेरै नाफा खान खोज्दाखेरि चाहिँ तपाईँको उसलाई धेरै मूल्य परेको हो। यदि बल्कमा चाहिँ ल्याउने चाहिँ कम्पिटिसन गराएर ल्याउन दिने हो भने चाहिँ त्यो बजारमा चाहिँ सस्तो मूल्यमा आउँछ। हामीले त के अरे कानुन कुरा कानुन सम्मत ढङ्गले चाहिँ एलइडी टिम चाहिँ लिएर आएर विद्युत खपत पनि होस् अनि जनताले चाहिँ आम जनताले चाहिँ सस्तो एलइडी बल्ब पनि पाउन् भन्ने नै हो काम।
होइन बलरामजी आउँछ, तर यो कम्पनीको आउँदैन। आज भर्खर म आफैले यो कम्पनीसँग कुराकानी गरेको अडियो पनि बजाएँ। तपाईँले के पनि भन्नुभएको छ भने 38 रुपियाँमा यो आउँछ भनेर। 38 रुपियाँ चाहिँ सन् 2014 को मूल्य रहेछ, त्यो त मार्केट रेट त फ्लक्चुएट हुन्छ त्यसमाथि।
होइन, तपाईँले चाहिँ एकदम गलत कुरा गरिरहनु भएको छ। सन् 2014को होइन, सन् 2014मा चाहिँ यो के अरे धेरै मूल्य थियो, त्यो घटेर 55मा आयो। यो सन् 2016मा आएर चाहिँ यो 38मा आएको हो। अझै कम्पिटिसन गर्दाखेरि अझै घट्छ भन्ने चाहिँ इन्डियाको ऊर्जा मन्त्रीले पीयूष गोयलले चाहिँ संसदमा भनेको त्यो कुरा चाहिँ प्रेस इन्फर्मेसन ब्युरोले चाहिँ विज्ञप्तिका रूपमा राखेको छ। र उसले
होइन बलरामजी माफ गर्नु होला, यो तपाईँले भनेको मूल्य चाहिँ एउटा इकोनोमिक टाइम्स न्युज भन्ने एउटा साइटले बताएको छ।
होइन तपाईँले
होइन, एक सेकेन्ड, मैले ESL को वेबसाइटमा भएको केही बेर अगाडि अहिले पनि चेक गर्न सकिन्छ, त्यहाँ भएको अहिलेको करेन्ट मूल्यको हिसाबले हेर्दाखेरि the rate is 65 rupees.
होइन तपाईँले 65 रुपिस, तपाईँले त्यसमा कुरा बुझ्नु भएन। 65 रुपिस भनेको चाहिँ इन्डियाले आफ्ना के अरे इन्डियाले चाहिँ जुन कर लाउँछ त्यो भ्याट र अनि सर्भिस चार्ज सहित के अरे जनतालाई बेच्ने रेट हो त्यो। उसले चाहिँ 38मा किनेर 65मा बेच्ने भनेको चाहिँ त्यो कुरा हो। अनि त्यो हामीलाई त्यहाँको इन्डियाको के अरे ट्याक्स त हामीले तिर्नु पर्दैन, हामीले लिएर आउँदाखेरि त त्यो ट्याक्स पर्दैन। त्यसमा चाहिँ त्यो कम्पनी मार्फत ल्याउने हो भने चाहिँ हामीलाई सर्भिस चार्ज चाहिँ उसले आफूले जुन पेमेन्ट गर्नुपर्छ, आफूले राख्नुपर्छ। यता पठाउने जुन सर्भिस चार्ज हो त्यो सर्भिस चार्ज लिन सक्छ।
अब तपाईँको विचारमा त्यसो भए यो 38 रुपियाँमा तपाईँले असम र यो भनौँ न फिलिप्स कम्पनीका बल्बहरू पाउन सकिन्छन्, पाइन्छन्?
अनि त्यो
यति बलियो जसले 3 वर्षको वारेन्टी पनि दिन्छ, पाइन्छन्?
के अरे 38 रुपियाँमा चाहिँ के अरे 38 रुपियाँभन्दा 1-2 रुपियाँ अथवा 2-3 रुपियाँ 4 रुपियाँ यहाँ नेपालसम्म ल्याउँदाखेरि बढी पर्ला, त्यहाँभन्दा बढी पर्दैन।
हजुर,
र त्यसमा नेपालको के अरे ट्याक्स र ऊ जोड्दाखेरि के अरे सर्भिस चार्ज जोड्दाखेरि त्यसमा केही मूल्य परेर हामी नेपालीले जुन उसले भनिरहेको छ विद्युत प्राधिकरणले 140सम्ममा दिन सकिन्छ यो सर्भिस चार्ज, त्योभन्दा बढी कममा दिन सकिन्छ।
यही क्वालिटीको यति नै वारेन्टी भएको, यही क्वालिटीको यही वारेन्टी भएको पाइन्छ बलरामजी?
होइन, त्यही कम्पनीले हामी कहाँ ल्याउँछ, इन्डियाको ESL कम्पनीमा जसले लिएर आएको छ त्यही कम्पनीले हामी कहाँ ल्याउँदैन भन्ने के अरे उसले चाहिँ ल्याउँदैन भन्ने के ग्यारेन्टी छ?
हजुर,
ल्याउनु त्यो त ल्याउँछ नि।
होइन, त्यही त ल्याउन सक्यो भने कुलमान घिसिङ के भन्नुहुन्छ भने this is great, यस्तो कसैले ल्याउन सकेछ भने हामी त्यसैलाई मान्छौँ, विद्युत प्राधिकरण पनि त्यही भन्छ, आउनुहोस् अझ उल्टो सहयोग गर्छौँ त्यस्तो ल्याउनलाई, किन समन्वय नगर्ने? तपाईँ र कुलमान घिसिङसँगको एउटा भेट हामी तय गरिदिउँ त।
होइन, मेरो के अरे म चाहिँ कुनै कम्पनीको हो त्यस्तो उसलाई यसले ल्याउँछ र यसले ल्याउँदैन होइन कि हामीले सम्भावनाको कुरा जस्तो तपाईँलाई उसलाई
होइन, तर तपाईँले रिसर्च यदि धेरै गरिरहँदा भनिदिनु पर्यो नि त, this is the company that can supply this bulb for cheapest price compare to the company विद्युत प्राधिकरणले लिन खोजेको भनेर त भन्न सकिन्छ नि।
होइन त्यो त सकिन्छ। उसले कम्पिटिसनमा आइरहेको कम्पनी उनीहरूले हालेका छन् भने त त्यही छँदैछ नि सबै कुरा मैले भन्नुपर्छ, जसले भने पनि सकिने कुरा हो नि।
हजुर,
इन्डियाका जो जसले गरेका छन् इन्डियामा चाहिँ कम उत्पादन हुन्छ, उनीहरूले ल्याउने चाइनिज बत्ती नै चाइनिज एलइडी नै हो धेरै। त्यो कुरा चाहिँ हामीले के अरे बुझ्नुपर्ने कुरा के हो भने उसलाई इन्डियाबाट जुन के अरे ESL किनिरहेको छ त्यसको अझै एउटा के अरे एलइडी बल्ब भनेको चाहिँ चाइनिज हो।
ठिक छ।
चाइनिज कम्पनीका एलइडी बल्ब चाहिँ भारतबाट, भारतलाई सर्भिस ट्याक्स तिर्दै हामीले ल्याउनु पर्ने जरुरी केही छैन।
हजुर,
हामीले ल्याउन कोरियन कम्पनीबाट ल्याउन सक्छौँ, कोरियन कम्पनी पनि सस्तोमा ल्याउन सक्छ अथवा चाइनिज कम्पनी ल्याउन सक्छ अथवा इन्डियन कम्पनी जसले हाम्रो सस्तोमा दिन सक्छ तिनीहरू कम्पिटिसन गरेर ल्याउनु पऱ्यो, कानुनसम्मत ढङ्गले ल्याउनु पऱ्यो र जनताले सस्तोमा चाहिँ एलइडी पाउनु पऱ्यो अनि तर विद्युत खपत पनि कम होस् भन्ने नै हो उद्देश्य त एउटै हो, बाटो गलत नहोस् भन्ने नै हो हामीले क्वेसन उठाएको छ।
अब तर हिउँदभन्दा अगाडि त्यस्तो ल्याउन सकिएन त भने त अहिले त मजाले बत्ती बाल्न पाइएको छ, त्यो बत्ती बाल्न पाइँदैन। तर प्राधिकरण त दाबी गर्दैछ, उसँग त टेक्निकल डेटा छ। तपाईँले 200 मेगाहर्ट कहाँबाट भन्नुभयो? प्राधिकरण त आफ्नो डेटा बोल्छ नि, उसले बोलेको कुरालाई हामीले शङ्का गरिरहनु त पर्ने अब अवस्थै रहेन।
होइन,
यसरी यही
200 होइन, यति बिजुली नपुग भन्ने त उसले भन्न सक्ला, तर त्यो हाम्रो अहिले तपाईँको विद्युत प्राधिकरणसँग तपाईँले उसलाई कुलमानसँग सोध्नुहोस् अथवा जोसँग सुन्नुहोस्, हाम्रो बत्तीमा मात्रै के अरे यति मेगावाट खर्च हुन्छ, त्यसको चाहिँ बचत भएर यति 200 मेगावाट भनेर भन्न सक्ने कोही पनि छैन।
अब अर्को कुरा बलरामजी, तपाईँलाई एउटा आरोप पनि छ है, किनभने यो कुरा गरेको बेलामा हामी यो कार्यक्रम सिधा कुरा, यसमा सिधा कुरा नै गर्छौँ। तपाईँले ट्विट गर्दा अथवा आफ्नो फेसबुक स्ट्याटसमा केही लेख्दाखेरि कुनै समय लोडसेडिङ अन्त्य गर्न सम्भव छैन, टुकी बाले मात्र सम्भव छ भन्ने अभिव्यक्ति दिनुभएको रहेछ, त्यसमा पनि प्रश्न गरिदिनुहोस् भन्नुभएको छ।
होइन, मैले त्यो टुकीबाले होइन, यसमा चाहिँ त त्यसलाई चाहिँ यो अपव्याख्या गरेर आएको कुरालाई चाहिँ होइन कि मैले भनेको चाहिँ आन्तरिक उसलाई चाहिँ कि भारतबाट बिजुलीको आयात बढाउनु पर्यो कि बिजुलीको आयात बढाउने र हाम्रो आन्तरिक उत्पादन बढाएपछि मात्रै लोडसेडिङ घटाउन सकिन्छ, नत्र सकिन्न भनेर लेखेको हो।
हजुर हजुर,
त्यसलाई अपव्याख्या गरेर भन्ने मान्छेले के के भन्छन्, म त्यसको पछाडि लाग्ने कुरा भएन।
ठिक छ, तपाईँले यसलाई पनि आफ्नो तर्फबाट क्लियर गर्नुभयो। बलरामजी, अहिलेको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषयमा थप फलोअप गर्नु परे हामी तपाईँसँग फेरि पनि सम्पर्क गर्नेछौँ। समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा धेरै दर्शकहरूको अनुरोधमा हामीले पत्रकार बलराम बानियासँग यो एलईडी बल्ब प्रकरणका बारेमा प्रश्नहरू राख्यौँ। दर्शकहरूले सोधेका प्रश्न, हामीले बनाएका प्रश्नहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गर्यौँ।